जेन–जी आन्दोलनपछि नेपालका सबैजसो राजनीतिक दलहरूमा हलचल मचिएको छ। ठूला राजनीतिक दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसमा नेतृत्व परिवर्तन हुनुपर्ने पक्षमा बहस जारी छ। कांग्रेस सभापति शेरबहादुर देउपाले कार्यवाहक तोकेर सक्रिय राजनीतिबाट विश्राम लिइसकेका छन्। यता माओवादी र एमालेमा भने विशेष महाधिवेशन तोकिएको छ। विशेष महाधिवेशनबाट पनि नेतृत्व परिवर्तन हुने गुन्जायस भने देखिएको छैन। नेतृत्व परिवर्तन नहुने देखेपछि केही नेताहरूले त सक्रिय राजनीति छाड्ने घोषणा गरेका छन्। माओवादी नेता गणेश शाहले अध्यक्ष पुष्पकमल दाहालकै कार्यशैलीलाई दोष देखाउँदै झण्डै 4 दशक लामो राजनीतिक यात्रामा ब्रेक नै लगाएका छन्।
त्यसैले महाधिवेशनपछि जुन पुरानै नेतृत्व आयो भने त्यो नेतृत्वले धेरै लामो समयसम्म नेतृत्व सम्हाल्न सक्छ जस्तो मलाई लाग्दैन। तर अहिले नै त्यो नेतृत्वमा परिवर्तन भइहाल्छ भन्ने लाग्दैन। महाधिवेशनबाट पनि उहाँहरू आउनुहुन्छ, तर त्यसको तपाईँको मलाई भन्नु पर्यो भने 1 वर्षदेखि 1.5 वर्षभित्र पार्टीभित्र चाहिँ नदेख्ने किसिमको छ नि असन्तुष्टि र विद्रोहहरू पैदा हुन्छ।
ठूला राजनीतिक दलमा मात्रै होइन, साना दलहरूमा समेत यसको असर देखिन थालेको छ। नेपालमा राज संस्थाको पुनर्स्थापनाका पक्षमा रहेको दल राप्रपामा समेत विवाद बढ्दो छ। अध्यक्ष राजेन्द्र लिङ्गदेलको कार्यशैलीप्रति निरन्तर प्रश्न उठाउँदै आएका महामन्त्री धवल शमशेर राणाले समानान्तर शैलीमा राजनीतिक गतिविधि सुरु गरेका छन्। जवाफमा अध्यक्ष लिङ्गदेलले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर आए नेतृत्व छाड्न तयार रहेको समेत बताएका छन्।
हाम्रो पार्टीमा महाधिवेशन प्रतिनिधिको सङ्ख्या 4600को हाराहारीमा छ भनेपछि 25%ले विशेष महाधिवेशन माग गर्नु पर्यो, 25% प्रतिनिधिले, हैन। त्यो भनेको झन्डै 1250 1300 महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर आउनु पर्यो। मैले त त्यस्तो महाधिवेशन प्रतिनिधिहरूको माग आयो भने मेरो योग्यतामाथि, मेरो कार्यक्षमतामाथि प्रश्न उठाएर त्यति साथीहरूको हस्ताक्षर आयो, त्यति प्रतिनिधिको आयो भने त महाधिवेशन पनि बोलाइदिन्छु र मेरो पद पनि कसलाई मैले जिम्मा लाउनु पर्ने लगाइदिन्छु।
त्यसबाहेक मधेस केन्द्रित दल जनमत पार्टी विभाजन भइसकेको छ। जेन–जी आन्दोलनपछि अध्यक्ष सीके राउतको नेतृत्वमाथि प्रश्न उठाउँदै प्रवक्ता सदर सिंह यादव सहितका नेताहरूले राउतलाई नेतृत्व छाड्न दबाव दिएका थिए। यादव सहितका 6 जना नेताहरूले 24 घण्टा अल्टिमेट सहित ज्ञापन पत्र बुझाएको भए पनि राउतले नेतृत्व छाड्न अस्वीकार गरेपछि पार्टीबाट केही नेताहरू अलग भएका थिए। उनै यादव पनि नेतृत्वको अधिनायकवादका कारण आफू पार्टी छाड्न बाध्य भएको बताउँछन्।
आज त्यो पार्टीभित्र मैले आफ्नो लोकतान्त्रिक एउटा आचरण अनुरूप त्यहाँबाट निस्किनुपर्ने भएको हुनाले म त्यहाँबाट निस्किँदा यदि हामी गद्दार हुन्छौँ भने यसलाई एक किसिमले राजनीतिक सुझबुझ नभएको नेताको रूपमा लिन सकिन्छ। जसरी मलाई त्यो पार्टीभित्र गएर त्यहाँ काम गर्ने मौका उहाँले दिनुभयो र मैले काम गर्ने, त्यसरी नै मलाई चाहिँ त्यहाँ पार्टीबाट निस्किने चाहिँ मेरो स्वतन्त्रता छ र यो पनि मेरो लोकतान्त्रिक मूल्य मान्यताभित्रै पर्छ। त्यही भएर हामी पार्टी छोड्ने बित्तिकै गद्दार हुन्छौँ भने उहाँहरूले मुद्दा नै मधेसको छोड्नु भएको छ र मधेसी जनताले अब उहाँहरूलाई गद्दार भन्ने अवस्था चाहिँ आएको छ।
जेन–जी आन्दोलन अघि पनि राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनका विषयमा बहस भने सुरु भएको थियो, तर कुनै पनि दलभित्र नेतृत्व परिवर्तन गर्ने बहस निष्कर्षमा पुग्न सकेको थिएन। आगामी फागुनका लागि प्रतिनिधि सभाको चुनाव तय भएपछि भने दलहरूमा रहेको उकुस मुकुसको अवस्था विस्फोटमा परिणत हुन खोजेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।